ल अब हाम्रो धान झार्ने हो। यहाँ छ धान। अरूको यहाँ धान काटेर भ्याएन अझै आधी पनि। अब आजभोलि त किन? छैन होइन, फुकाएर फाल्ने नि बरु अहिले पछि। त्यो चाहिँ फुकाल, मेरो नि यो चाहिँ फुकाल्छु। अँ। त्यसरी पाइरहेको धान। यो हो हाम्रो धान छोपेर राखेको। ल। अब पछि लगेर सुकाउनु पर्छ। कतापट्टि गर्नु त?
यति राख्छ होला यो भने चाहिँ यसरी घुमाएर उता राख्छ भने चाहिँ तिर्पल यहाँ होच्याउनु पर्छ।
कहाँ?
यहाँ होच्याउनु कि यसरी घुमाएर परल्लोतिर फाल्ने हुन्न?
हुन्छ, जहाँबाट लोड गर्नु। उसो दाइले खाइदिन्छ अरे के? ए, ल धानको रास आज अलिक।
के भन्छ अरे, एक लाङ्लो मारेर राखेर छ दाइले। भुत्तै खाइदिएँ मैले।
धान फले चाहिँ फले छैन, फले। ल।
लिनु पऱ्यो क्या एकचोटि, त्यही भएर। यहाँ ड्राइभरको लिनु पऱ्यो नि। हुन्छ, सूर्यमा जाऊँ अब।
जाने होइन अब अर्को साल।
ओ, हेलो।
Hello, hello.
Hello. उडाउँ उडाउँ। भ्याउनु लाग्यो है। यो बोरा। कहाँ गए? ल, अब धान पुरा लोड हुँदैछ। कान्छा, यस्तैमा होइन, ज्यामासी हान्नु सिक्ने। कति बोरा भएर रहेछ? म त बाइक धुन्छु यार, लास्टै घिन लाग्दो भयो। पानी मात्रै छ्याप्नु पऱ्यो क्या।
राणीजाले एउटा चिनो त छोडेर गएको थियो।
कसले?
ठिकै भयो।
त्यो लाउरे दिएको? काइत त रहेछ त्यो त।
दामी छ नि।
त्यो त आर्मीहरूले लाउने हो मास्क है। मास्क नै होइन त्यो हो।
अहिले कान्छा त अनि शान्ति सेना जानु लाग्छ नि त।
ए।
त्यो त डेन्जर चेस्टरमा नि अनुशासन पाइदियो होइन काउसीले। एकदम सोझो यार, बिहा गरे, जापान गएर आएको केटी। जनता नजाम भनेको मलाई जनता लैदिएर बिहारै बिहार।
ल, अब धान पराल ल्याएर गोठामा राख्नुहुन्छ। के पकायो नि यहाँ? वेट, यहाँ चाहिँ भात।
कति माना त्यो ए खेतालालाई भात।
चलाए दिदी मैले 5 माना।
मासु पकाउने छ। अनि होसीको झोल खाएको अरे कि दाल ठुलो त होसीको झोल खाएको अरे?
है। अलिअलि झोल हाल्नु।
ए पनि भ्याउँदैन। बस भात कति मात्रै उनीहरू यहाँकै खानु मन लाग्थ्यो मलाई पनि हाल्यो।
खाऊँ न त यहीँ पाकिहाल्छ नि अब, खाएर जाने कि है।
अन्त 7:45 भयो, 8:45 भयो।
अँ 8:45 बजेको भयो वनभोज खाने नि यहाँ त। सिरिङ सिरिङ छान्ने ल डाङ्गो।
यता तरकारी यता भात। बाबा नि आउने होइन?
अँ डुल्ने आएको दाउरा।
ए दाउरा झिक्ने
बाबा आउनु भएन अझ नि?
क्या
बाबा आउनु भएन अझ नि?
तरकारी पाकेछ त, फाल त्यो पुरै फाल, अर्को ल्याउन
के गरेको र? म हालिदिनु पनि मिल्दैन।
मिल्छ हाल्दैन त।
धेरै त खोल्दैन नि त।
बस यता चलाउ न, यताको ल्याउन आएको धेरै हुन्छ।
पर्दैन।
पानी भ्यायो त है यता पानी ल्याउने अलिकति छङ्कन। तरकारी पाक्यो, भात चलाउ त एकचोटि।
म पहिला पानी भरेर आउँ।
पुग्दैन होला भात त, बसालिहाल्ने अब।
पुग्दैन होला।
मजाले पाक्यो भात है। फेरि मासु बिना खाने भने त म त बेला भएछ नि त।
हान्दैछ उता, तपाईँले होइन भने
होइन
त्यो हान्दैछ। त्यसले उचाल्ने होला।
कुन भात?
धेरै उचाल्ने होइन।
ए मिना हौ मिना, मिना हौ मिना। मासु पाकेर भ्याउँदैन होला 15 मिनट भ्याउँछ के जान्छ।
उचाल्नु पर्ने कस्तो डेन्जर हो।
कुन चाहिँ हात दोहोर्छ त्यो हातले गर न, बिस्तारै गर, बिस्तारै नआत्तिकन।
अट्दैन क्या हो?
अट्छ।
लिएर आयो भनेर पकाएको त तिन बोतल लिएर आइछ कराइदिएको मैले। हिजो नि तिन बोतल खायो भनेर तिन बोतल खाइदिएछ बिहान। मामा र म फेरि खेतमै थियो। बिटा बिटा आज लगेर मामा
पानी उता छ।
बस्यो। आएको।
मासु पकाएर खाएर जानु भनेको कहिले हो भने एउटा त्यो। अरे यसले त मजाले हाल्यो त अन्त।
धेरै हुन्छ क्या तेल त।
हुन्थ्यो हुन्थ्यो नहाल अब त।
हाल्ने कि दिदी लाउनु त, यो तेल धेरै भयो।
धेरै भयो।
अँ त्यो त भाँडामा हाल्नु कता लाने हो?
त्यहाँबाट घुवा पुग्यो।
लाग्दैन।
धेरै धेरै हुन्छ। धेरै डाँडा डाँडा राखेकोहरू पनि झन् त्यो धुवाउँदो रहेछ।
चिम्टा छ त्यो।
यहीँ थियो नि तेल बिहा थिएँ ल्याएर अस्ति बाबु आउँदा ल्याएको थियो। छिटो छिटो। घन्टा धेरै पकाएको भएन क्या, भातै पकाएको थियो होला चार पाँच त।
अँ।
त्यति त भ्याएको थिएन भात थोरै मलाई जान मलाई गएको
चार पाँच पकाएको कतिजना आएको थियो र?
थुप्रो आएको थियो।
कताको नि?
त्यही जान्नु।
ए।
चुड्कान नचाहे क्या झन्, चुड्कान नचाहे क्या।
नपाउने कसले नपाउने यहाँको मान्छे
ए, मलाई धुवा भयो कि।
अहिले नाम्लो नदुख्ने नि।
नाम्लो।
बाउलो
कस्तो धुवा भयो अझै मासु त पुरा भुइँमा झर्ने अरे कि।
अरे के?
पुग्दैन होला, ऊ त्यहाँ बसालिदेऊ, म पानी दिएर आइहाल्छु। पानी चाहिँ फेरि सानो छ डाँडा नि।
म डराएँ।
हाँ? त्यसो हाल न, म यहाँ खुवाएँ मैले।
कतिजनालाई यो मासु?
खै सासु।
चार पाँचजनाले। मैले स्याउ खाएको थिएँ, फेरि मासु खाएको भनेर।
त्यसलाई एकचोटि फर त, नढाकिन नढाकिन फर न एकचोटि। म फरिदिउँ? फरिन्छ? अँ, नुन हाल, नुन हाल्नु फरिन्छ। अलिक हाल न, झोल हाल्नु नि।
के हो?
बाख्रा प्याज पनि हालिदियो। गोलभेडा त हाल्नु पर्दैन होला।
मसलाले पुग्दैन र।
मासु हाम्रो झोल भइहाल्छ।
त खाने होइन।
ल है, ल है। अँ, ढाक्दा।
एकदम छिप्पिएको भाले हो कि लोकल, त्यही भएर पाक्न अलिक गाह्रो हुन्छ कि।
या या, डह्रो थियो। खुर्सानी नहाल्ने हो?
खुर्सानी।
अँ।
यसो।
काटेर हाल्ने कि यतिकै। त्यसमा धेरै नहाल। पाउँदैछ यहाँ। ओके, ल्याउ त। तुर्छौ त, यसो हात धोउ न। गाह्रो।
ऊ त्यहाँ ऊ फुट्यो सब फुट्यो है।
रातो गरेर भुट्ने हो क्या।
खाना पनि रातो बनाउने अरे। हाल त्यति हो, त्योभन्दा धेरै नहाल।
खुर्सानी टोकेर टोकेर खान्छ कि है।
अँ मसलाहरू हाल, प्याजहरू जम्मै हाल। अँ बस
ओइ पर्छ नि धोएर हाल्नु, पानी लिएर आउनु, यो धोएर हाल्नु।
अहिले हालौँ न फेरि भातसँग खाँदा मसला हाल्ने बेला भएन।
कृपया एकछिन हिजो भात पानी लिएर आइसकेपछि दिदीले सिधै हाल्यो भने तपाईँ त्यो तरकारी अलिअलि लिएर
तरकारी झोलसँग खान्छु म। मासुको झोलसँग खानु नदेखेर रहेछ त मैले के हो।
पानी लिएर आउनु जानु, ढिला हुन्छ कि फेरि।
ल मसला हाल न पहिला जम्मै खाने।
त्यो पानी
पानीको थाल पनि लिएर आयो। कस्तो छ भने चाहन्न अरे। ए या
पन्ने त उतै भित्र छ।
लिएर आउँछ हाल्ने हो र मासु मात्रै।
हाल्ने है।
किन अचार नबनाउने भने चाहिँ हाल्ने। एउटा डाडु छ कि छैन? ए हेर यहाँ रहेछ डाडु छ छ।
मसला त्यसको झोलसित खान्छ नि है।
यसको पनि लिएर आइहाल्ने, अब लाइनमा आइहाल्ने नि यो त।
म हालिदिन्छु है।
बिहा भएको बिहा
तपाईँले।
पुछ न हजुर। ल देउता बाजेको ठिक्क है।
अझै भयो। मलाई यो खुर्सानी खानु मन लाग्यो त। यो कराममा त टोक्नु पऱ्यो। आफ्नै खुट्टामा होला त्यो। हैच।
तर मिठो होला जस्तो भयो।
नुन हालेको हालेन कि?
हाल्यो। वनभोज कि अस्ति घरै भोज
यता।
गाडी नि।
अब पानी ल्याएर हाल है।
One piece.
To piece. अनि लिएर त्यो अर्को झोल हालिदियो।
खुर्सानी पो परेछ त।
ल, मेरो भात। बसेर चाहिँ कहाँ खाने होला? यता रहेछ।